हरिओम। जीवनमा केही देखाउन हुने पक्षहरू छन्, केही गोप्य राख्नुपर्ने पक्षहरू छन्। पारदर्शी हुने भन्दैमा सबै कुरा भन्न मिल्दैन, सबै कुरा देखाउन मिल्दैन, आफूसँग जे छ सबै प्रदर्शन गर्न मिल्दैन। जस्तो मनमा छ सबै कुरा व्यक्त गर्न सकिन्न। भित्र जस्तो छ बाहिर त्यस्तै बन भन्न चाहिँ सकिन्छ, तर जस्ताको तस्तै हुन कठिन छ। धेरै गहिरो साधना गरेका, आफ्नो मनलाई पूर्ण रूपमा नियन्त्रणमा लिएका व्यक्तिहरू मनमा जस्तो छ त्यस्तै बाहिर प्रदर्शन गर्न सक्लान्, तर सामान्य मानिसले सक्दैन। मनमा के के आउँछ आउँछ, सबै कुरा भनेर हुन्छ र मनमा भन्न नहुने कुराहरू अरूले सुन्यो भने तुरुन्तै झगडा हुने कुरा कति आउँछन् आउँछ। त्यसकारण मनको कुरा सबै भन्न मिल्दैन। शरीर पनि त्यस्तै हो। शरीरका केही अङ्गहरू हुन्छन् हामी प्रदर्शन गर्छौं, केही अङ्गहरू हुन्छन् लुकाउँछौं। आफ्नो अनुहारलाई सिँगारेर प्रदर्शन गर्छौं, सबैजनाले देखुन्, राम्रो लागोस् आफ्नो अनुहार अरूलाई, यसको व्यवस्थाको लागि पैसा खर्च गर्छ। अरूले राम्रो देखुन् भनेर कति सम्पत्ति खर्च गरेका छौँ हामीले। आफ्नो आवश्यकताको लागि जति पैसा खर्च गर्छौँ त्योभन्दा धेरै बढी अरूले राम्रो देखोस् भनेर खर्च गर्छौँ। सामान्य लुगा लगाए हुन्थ्यो, थोरै पैसामा पनि शरीरको लागि उपयुक्त कपडाहरू पाइन्छ, तर हामी महँगो कपडा खोज्छौँ, राम्रो किन्छौँ। किन राम्रो किने भने मैले राम्रो लगाएको अरूले देखुन्। अरूलाई राम्रो देखाउनु हाम्रो स्वभाव हो। प्रत्येक मानिसले त्यही नै गर्छ, एकजनाले मात्रै होइन। आफूलाई राम्रो देखाउन नचाहने मानिस को होला? सबैको इच्छा रहन्छ आफूलाई राम्रो देखाउँ, राम्रो प्रदर्शन गरौँ, मेरो आफ्नो प्रदर्शन होस् तर राम्रोमा होस्। जे जे आफूसँग नराम्रो छ त्यसलाई चाहिँ लुकाएर राख्छौँ, जे जे राम्रो छ त्यसलाई देखाउन आतुर हुन्छौँ, कतिखेर देखाउँ जस्तो लाग्छ। आफ्नो मनमा नराम्रा कुरा होलान्, तर बाहिर प्रदर्शन गर्दाखेरि राम्रो देखाउन खोज्छौँ। मेरो मन राम्रो छ है, मेरा भाव मेरा विचारहरू राम्रा छन्। मनमा त आफ्नो पनि नराम्रो छ नि, तर आफूसँग भएको नराम्रो कसैले भन्दैन। आफ्नो मनमा भएका नराम्रा भाव विचारको प्रदर्शन कसैले गर्दै गर्दैन। राम्रो राम्रो मात्रै गर्छ। शरीरलाई पनि राम्रो देखाउन खोज्छ, आफ्ना भाव विचारहरूलाई पनि राम्रो देखाउन खोज्छ, आफ्नो अनुहारलाई पनि सुन्दर देखाउन खोज्छ। श्रृङ्गारको लागि जति पैसा खर्च हुन्छ त्यति खानेकुराको लागि खर्च हुँदैन। मानिसलाई बाँच्नको लागि जति पैसा चाहिन्छ त्योभन्दा धेरै गुणा बढी आफूलाई राम्रो बनाएर प्रस्तुत गर्नको लागि चाहिन्छ। यो हाम्रो स्वभाव हो, सत्य यही हो। कुनै पनि मानिसलाई आफ्नो सौन्दर्य प्रदर्शन गर्नको लागि खर्च नगर भनेर उपदेश दिएर काम लाग्दैन। किन काम लाग्दैन भने प्रत्येक व्यक्तिको स्वभाव हो, मानवीय स्वभाव हो। आफ्नो स्वभावबाट कोही बाहिर जान सक्दैन र आफ्नो स्वभावलाई छोड्यो भने त दुखी हुन्छ। स्वभावजन्य कर्म गर्नुपर्छ। त्यसैले जति सुन्दर बन्न सकिन्छ बन्नुपर्छ। जुन जुन वस्तुहरू प्रयोग गर्दाखेरि आफू सुन्दर देखिन्छ त्यो सब प्रयोग गर्नुपर्छ। आफूलाई सुन्दर देखाउनुपर्छ र आफूसँग भएका अवगुणहरू, नराम्रा कुराहरू यसलाई लुकाउनुपर्छ। हाम्रो स्वभावै त्यस्तै छ। स्वभावभन्दा भिन्न कर्म गर्यौं भने दुःख पाउँछौँ।
नराम्रो भए पनि आफ्नो स्वभाव अनुसारको कर्म नै उचित हो। कसले राम्रो भन्ला, कसले नराम्रो भन्ला उसको कुरा हो। जसुकैले जेसुकै भनोस्, मेरो आफ्नो स्वभाव अनुसार मैले कर्म गर्नुपर्छ यदि सुखी हुने हो भने। आफूसँग भएका राम्रा कुराहरूको प्रदर्शन गर्ने र नराम्रा कुराहरूलाई लुकाउने हाम्रो स्वभाव हो भने त्यही अनुसारको काम गर्नुपर्छ अनि सुखी हुन्छौँ। तर आज हामीले उल्टो गरेका छौँ, दुःख पाएका छौँ, शारीरिक र मानसिक रूपमा अस्वस्थ भएका छौँ भने एउटै मात्रै कारण हो, जुन चिजलाई लुकाउनु पर्थ्यो त्यसलाई प्रदर्शन गर्यौं, जसलाई प्रदर्शन गर्नु पर्थ्यो त्यसलाई लुकायौं। उल्टो काम गरेका छौँ हामीले। हामी आफूले गरेका फोहोरहरू, आफूले प्रयोग गरेर फालेका फोहोर चिजहरू सडकमा लगेर प्रदर्शन गर्छौँ, दुर्गन्धलाई प्रदर्शन गर्छौँ। म कति फोहोर उत्पादन गर्न सक्ने हुँ हेर है, म कति फोहोरी छु दुनियाँले हेर, बाटोमा लगेर फोहोर फाल्छौँ। यो अप्राकृतिक हो, मानवीय स्वभावभन्दा भिन्न हो। फोहोर लुकाउनु पर्छ, फोहोर प्रदर्शन गर्ने चिज नै होइन। हाम्रो शरीर जहाँ जहाँबाट फोहोर निष्कासन हुन्छ त्यो अङ्ग हामी प्रदर्शन गर्दैनौँ, लुकाएर राख्छौँ। स्वभाव हो हाम्रो, प्रकृतिले हामीलाई यही सिकाएको छ। यो प्रकृतिभन्दा भिन्न अप्राकृतिक कार्य गर्यौं भने अब कष्ट यहीँबाट आयो, दुःख यहीँबाट आयो, अस्वस्थता यहीँबाट आयो। आज शारीरिक र मानसिक बिमारी आएको छ भने कारण यही नै हो। जे देखाउनु पर्छ त्यसलाई देखाएनौँ, जे देखाउनु हुन्न थियो उसलाई देखायौँ। आफ्नो सौन्दर्य प्रदर्शन गर्नु पर्थ्यो तर आफ्नो कुरूपतालाई प्रदर्शन गर्न थाल्यौँ। सबैतिर फोहोर बनाएर बस्ने हाम्रो स्वभाव होइन। हामी आफ्नो घरको फोहोर पनि व्यवस्थापन गर्छौँ, आफ्नो कोठा चोटा आँगन पेडी सबै सफा गर्छौँ, फोहोरलाई व्यवस्थित गर्छौँ। हामीलाई आफ्नो घर पनि राम्रो देखियोस् भन्ने लाग्छ। कति राम्रो सजाएको रहेछ यसले त घर भन्दा हामी मक्ख पर्छौँ, खुसी हुन्छौँ। तर सडक नि, सडक हाम्रो होइन र? सडकमा को हिँड्छ? हामी आफै हिँड्ने होइन र? तर हामी सडकमा फोहोर फाल्छौँ। यो अप्राकृतिक, अशोभनीय, मानिसले नगर्ने, मानिसको स्वभावभन्दा भिन्न कर्म गर्यौं। यहाँबाट अशान्ति आएको छ, यहीँबाट अस्वस्थता आएको छ, बिमारी आएको छ र यहीँबाट दुर्गति सुरु भएको छ। हाम्रा अग्रजहरूले, हाम्रा ऋषिहरूले सौन्दर्यलाई पहिलो प्राथमिकतामा राखेका छन्। कुनै पनि धार्मिक कार्य गर्नु पर्यो भने सबैभन्दा पहिला स्थान सफा गरिन्छ। फोहोरमा कुनै पनि धार्मिक क्रियाकलाप हुँदैन। फोहोरमा बसेर न मन्त्र जप हुन्छ न पूजा पाठ हुन्छ। पहिलो काम नै सफा गर्नु र जसले सफा बनायो त्यो सबै ठाउँहरू देवता बस्न योग्य हुन्छ। फोहोरमा गएर त कुनै भगवान बस्दैनन्। ईश्वर समृद्धिको प्रतीक हो, ऐश्वर्यको प्रतीक हो। ईश्वर नै ऐश्वर्यको रूपमा प्रकट हुन्छ। भगवान कृष्णले भन्नुभएको छ, जे पनि विकसित हुन्छ त्यो मै हुँ है। मानिसमा रहेको शक्ति विकसित हुँदै गयो। भगवानले भन्नुभयो, राजा मै हुँ, समृद्ध व्यक्ति मै हुँ है। र यो समृद्धिमा जानको लागि सौन्दर्यलाई प्रदर्शन गर्नुपर्छ, अनि मात्रै समृद्धिमा जान सकिन्छ। कुरूपतालाई प्रदर्शन गरेर कुनै मानिस समृद्धिमा जान सक्दैन, किनभने कुरूपताप्रति कोही आकर्षित हुँदैन। कुरूप मानिसको पछाडि कोही लाग्दै लाग्दैन। जो सुन्दर छ त्यसको पछाडि सबै लाग्छन्। सौन्दर्य यस्तो चुम्बक हो जसले सबैलाई आकर्षित गर्छ। यसले स्वास्थ्यलाई आकर्षित गर्छ, सम्पत्तिलाई आकर्षित गर्छ, सम्मानलाई आकर्षित गर्छ।
सबै कुरालाई आफूतिर खिचेर लिन्छ सौन्दर्यले। जसको बोलीमा सौन्दर्य छ, बोलीमा मिठास छ, जसको शारीरिक सजावट छ, शरीरमा आकर्षण छ, जसको व्यवहारमा आकर्षण छ, व्यवहारमा सौन्दर्य छ, जसको कर्ममा कुशलता छ, कर्ममा कुशलता नै सौन्दर्य हो। हरेक क्षेत्रमा सौन्दर्य प्रदर्शन गर्ने व्यक्तिहरू शिखरमा पुग्छन् र भगवान भन्नुहुन्छ त्यही म हुँ। त्यसैले फोहोरबाट बचाउँ। फोहोर दुर्गतिको कारक हो, अवन्नतिको कारक हो। आफ्नो वासस्थान, आफ्नो कर्मस्थल, आफ्ना सडकहरू, आफ्ना नदीनालाहरू सफा र सुन्दर राख्नु हामी सबैको समृद्धिको लागि, स्वास्थ्यको लागि, शान्तिको लागि र सफलताको लागि आवश्यक छ। होइन भने हामीलाई दुर्गतिमा जानबाट भगवानले पनि रोक्न सक्दैन। कुनै प्रकारको प्रार्थनाले काम चल्दैन। आफू फोहोर गर्ने, फोहोरमा बस्ने अनि भगवान स्वास्थ्य देऊ भनेर कहाँ पाइन्छ? सफा गर्नुपर्छ, सुन्दर बनाउनुपर्छ। र यो सौन्दर्य नै धर्म हो, किनभने स्वभाव अनुसारको कर्म गर्नु नै धर्म हो। त्यही भएर भगवान कृष्णले भन्नुभयो नि त, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। आफ्नो स्वभाव अनुसारको कर्म गर्नु श्रेयस्कर छ। आफ्नो स्वभाव अनुसारको कर्म गर्दा मर्नुपर्छ भने पनि गर, मृत्यु पनि कल्याणकारी हुन्छ। तर अरूको स्वभावमा गएर प्रगति गर्नु पनि दुर्गतिको कारक बन्छ, भयावह हुन्छ। हामीले कसको कर्म गर्दैछौँ, कसको स्वभाव अनुसारको कर्म गर्दैछौँ? अहिले पशुको स्वभाव अनुसारको कर्म गर्दैछौँ। परधर्म भनेको यही हो। पशुको धर्म हामीले गर्दैछौँ। जहाँसुकै फोहोर गर्नु पशुको धर्म हो। पशुले आफ्नो मलमूत्रलाई, आफूले गरेको फोहोरलाई व्यवस्थापन गर्न जान्दैन, सक्दैन, जहाँसुकै फोहोर गरिदिन्छ। र हामीले पनि जहाँसुकै फोहोर गर्यौं भने हामीले पनि पशुको कर्म गर्यौं। यो परधर्म हो, यो भयावह छ। भगवान यही संकेत गर्नुहुन्छ। आफ्नो स्वभाव अनुकूलको कर्म गरौं, सुख, शान्ति र समृद्धिलाई आमन्त्रण गरौं। कुरूपता प्रदर्शन गर्ने चिज हुँदै होइन, सौन्दर्य प्रदर्शन गर्नुपर्छ। हामी सबैलाई पनि फोहोरको व्यवस्थापन गरेर सुख, शान्ति र समृद्धिलाई आमन्त्रण गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।